अनि घरबाट पनि फोन आएको आए गर्छ सर। हामी यहाँ के गर्ने, साहुले पनि होटलमा यहाँ पैसा मागेको मागे गर्छ, एक हप्ता फ्लाइट गरिदिन्छु भने त्यो सर त्यसले।
परिवार त्यसको छैन।
पैसा दिएको प्रमाण छैन?
छैन, केही पनि बनाएको छैन प्रमाण।
विदेश जानको लागि काटेको ऋणको ब्याज मात्रै झन्डै 3 लाख पुगिसकेको रहेछ र गाउँमा उहाँहरूले विदेश जानको लागि प्रति 100 रुपियाँको 10 रुपियाँ ब्याज लाग्ने गरी उहाँहरूले ऋण काट्नु भएको रहेछ गाउँमा। र मेरो साइडमा हुनुहुन्छ एकजना दाई हुनुहुन्छ, उहाँ पनि दलाल रहेछ। हेर्नुहोस्, हजुरको शुभ नाम?
चक्रबहादुर साई हो।
चक्रबहादुर साई। यहाँ अघि नाम आइरहेको थियो, तपाईँको नाम हो?
मेरै हो।
चक्र
बहादुर साई।
नाम पनि चक्र रहेछ, उहाँहरूलाई चक्करमा पार्नु।
आफै चक्करमा परेको छु।
अब गरिब मान्छे छ, न पढे न लेखे सर, अब हामीहरूको थाहा छैन, अब के गरौँ सर, अब फसिहाल्यौँ।
हामीहरू अब विदेश पनि जान्न, अब घर गएर अब चाहे आफ्नो छोरी बेचौँ, चाहे जग्गा जमिन बेचौँ, चाहे घर बेचोस्, अब मैले ब्याजदेखि तानेको अब तिनीहरूले त मलाई दिनुपर्छ।
मेरो बुढी पनि चाहिँ आउँछ साथमा।
कति आउँछ भनेको थिएँ तपाईँलाई?
मलाई 10,000 आउँछ भनेको।
भनेको थिएँ। आयो 10,000?
45 दिन 90,000 यिन दुई भाइले दिएका हुन् मलाई। मैले बर्मालाई दिइदिएँ 30,000 रुपियाँ यो भाइले दिएको।
तर अब हामीहरू फसिसक्यौँ, पैसा कहाँबाट तिरौँ? अनि बर्मा सरसँग कुरा गर्यो कि मेरो बुढीले, अनि त्यहाँदेखि अब के गर्ने, यही दुःख मेरो बुढीले सुनेर घरमा फाँसो लगायो। त्यसपछि
तपाईँ अहिले पछि कुरा गरौँ ल, एकछिन राख्नुहोस् पछि।
कति बेला?
अहिले रोक्नुहोस्, म पानी भिजिरहेको छु।
कति बेला फोन तपाईँले फोन हान्नुहुन्छ?
पछि कुरा गरौँ।
कति बेला हान्नुहुन्छ भन्नु न, म त यहाँ वेटिङमा बस्नु पऱ्यो नि त फेरि।
यस्तै गर्छ, हो देख्नुभयो, यस्तै काट्छ।
यस्तै गर्छ।
यही हो, यही हो कुरो।
यही हो, यस्तै काट्छ अहिले कुरो फोन गर्दा देख्नुभयो, यस्तरी काट्छ कुराले।
कुरै गर्दैन, बस कुरा गर्छ गर्छ काट्छ।
दर्शकहरू, मेरो बायाँपट्टि तीनजना भाइहरू दाईहरू हुनुहुन्छ। उहाँको अनुहार तपाईँ देखिसकेपछि आफै पनि अनुमान लगाउन सक्नुहुन्छ कि उहाँहरू अत्यन्तै ठुलो पीडामा हुनुहुन्छ र त्यो पीडाको विषय चाहिँ के छ म एकैछिनपछि उहाँहरूसँग कुरा त गर्नेछु, तर थोरै कुरा सुन्दा बित्तिकै पनि उहाँहरूको विषय तपाईँहरू माझमा राख्न मन लाग्यो र यो विषय सम्बन्धित निकायसम्म पनि पुगोस् भन्ने पनि चाहना राख्छु र यो विषय हाम्रो माध्यमबाट त सम्बन्धित निकायसम्म पुग्ला नै, तर सम्बन्धित निकायसम्म उहाँहरू आफै पनि पुगिसक्नु भएको छ। तर सम्बन्धित निकाय भनिने जुन ठाउँहरू छन् कानमा तेल हालेर बसेको र आफ्ना गुनासाहरू नसुनेको गुनासो हामीलाई बताउनु भएको छ। दर्शकहरू, खासमा उहाँ तिनैजना वैदेशिक रोजगारको लागि विदेश जाने तयारीमा हुनुहुन्थ्यो र तयारी मात्र होइन कि उहाँहरूको सबै काम पुरा भयो भनेर जुन लाग्ने जुन रकम हुन्छ त्यो रकम समेत मेन पावरलाई अथवा मेन पावरसँग सम्बन्धित दलाललाई बुझाइसक्नु भएको रहेछ पैसा। र त्यो पैसा बुझाइसकेपछि उहाँहरू अहिले विदेशमा आफ्नो काम गर्दै गरेको अवस्थामा हुनुपर्थ्यो, तर अहिले धेरै लामो समय भइसक्यो। कोरोना सुरु हुनुभन्दा पूर्वको विषय रहेछ यो। त्यति बेला विदेश जानको लागि भनेर बुझाएको रकम अहिले उहाँहरूले फिर्ता खोजिरहनु भएको छ। विदेश जान त पाउनु भएन, अहिले आफूले बुझाएको रकम फिर्ता पाऊँ, हामी गाउँ नै फर्केर बस्न चाहन्छौँ, त्यो रकम फर्कियो भने कम्तीमा हामीले त्यो साउ त बुझाउँछौँ भनेर पनि यहाँ जसलाई उहाँहरूले रकम बुझाउनु भएको थियो उहाँहरूलाई भेट्नको लागि कोसिस गरिरहनु भएको छ, तर भेट्न सक्नुभएको छैन। अहिले जहाँ हुनुहुन्छ यहीँ पनि उहाँहरू 8-10 दिन बसिसक्नु भएको रहेछ। विभिन्न प्रलोभन र आश्वासन, भोलि भेट्छु, बेलुकी भेट्छु, 1 घन्टापछि भेट्छु, 2 घन्टापछि भेट्छु, यिनै कुराहरू गरेर अल्झाइरहनु भएको अवस्थामा उहाँहरू हुनुहुँदो रहेछ। र अहिले जुन होटलमा उहाँहरू बस्नुभएको छ यो होटलमा उहाँहरू नजरबन्दमा हुनुहुँदो रहेछ। दर्शकहरू, उहाँहरूले होटलको पनि पैसा तिर्न सक्नुभएको छैन, खाएको पैसा पनि तिर्न सक्नुभएको छैन र त्यो पैसा पनि तिनै दलालले हामी तिर्दिन्छौँ भनेर होटललाई समेत गुमनाम बनाएको हामीले बुझेका छौँ। यो कुरा त धेरैको हुन्छ दर्शकहरू। सायद कतिपय दर्शकहरूले यस्तै पीडाहरू भोगेर विदेश जान नपाएर घरतिर फर्किनु भएको पनि होला।
कतिपय दर्शकहरू जो विदेशमा अहिले हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, यही दुःख भोगेर विदेश गएको पनि हुनुहुन्छ होला। उहाँहरूको दुःख मेन पावर र मेन पावरसँग सम्बन्धित मान्छेहरूले दिएको दुःखमा मात्रै सीमित छैन दर्शकहरू। जुन झन्डै 2.5-3 वर्ष अगाडि एकजनाले झन्डै 1,70,000को हिसाबले गाउँमा ऋण काट्नुभएको थियो। 3 वर्षको अवधिमा हामीले मोटामोटी हिसाब गर्दाखेरि पनि झन्डै 2.5-3 लाख त उहाँहरूको ब्याज मात्रै लागेको रहेछ। विदेश जानको लागि काटेको ऋणको ब्याज मात्रै झन्डै 3 लाख पुगिसकेको रहेछ। र गाउँमा उहाँहरूले विदेश जानको लागि प्रति 100 रुपियाँको 10 रुपियाँ ब्याज लाग्ने गरी उहाँहरूले ऋण काट्नु भएको रहेछ गाउँमा। अब तपाईँ आफै हिसाब गर्नुहोस्, 100 रुपियाँको महिनाको 10 रुपियाँ ब्याज लाग्छ भने 3 वर्षमा उहाँहरूको ब्याज कति पुग्यो होला। गाउँमा जाँदा साहुले आफ्नो ब्याजसहितको ऋणको हिसाब गर्छ र उहाँको मैले स्पष्ट बुझेअनुसार उहाँको जिमी जग्गा पनि अहिले जसको ऋण लिनुभएको थियो उनीहरूले भोगचलन गरिसकेको अवस्था छ। यो विषय तपाईँहरू माझमा सार्वजनिक गर्दै गर्दा मेरो शरीरमा काँडा उम्रिएको छ दर्शकहरू। यही देशमा उहाँहरूले यो नारकीय जीवन भोग्नु छ भने अब विदेश गएर त्यो ऋण कहिले तिर्न सक्नुहुन्छ? उहाँहरूको लागि मलाई लाग्छ उहाँहरूसँग कुनै त्यस्तो सिप छैन विदेशमा गएर ठुलो तलब पाउने गरी, त्यो पनि अलिकति राम्रा देशहरूमा जान पनि खोज्नु भएको होइन, दुबई, कतार, मलेसिया, विशेष गरेर खाडी मुलुक यिनै त होलान्, म बुझ्दैछु यो कुरा पनि। त्यहाँ गएर उहाँहरूले कति कमाउनुहुन्छ महिनामा र त्यो कमाएर 2-4 वर्षपछि फर्किँदै गर्दाखेरि त्यो 10 रुपियाँको त्यो जुन मिटर ब्याजको सिस्टमले उहाँहरूले त्यो ऋण लिनुभएको रहेछ, त्यो ऋण कति पुग्छ होला। र मेरो साइडमा हुनुहुन्छ एकजना दाई हुनुहुन्छ, उहाँ पनि दलाल रहेछ हेर्नुहोस्। तर दलाल यस्तो दलाल कि उहाँसँग एकछिनपछि कुरा गर्दै गर्दाखेरि उहाँलाई नि कठै बरा भन्नुपर्ने अवस्था छ। उहाँलाई समेत उहाँका दलालले ठगेछन्। फेरि अचम्मको विषय छ। म हजुरबाट कुरा गर्छु है। हजुरको शुभ नाम
राजित राम,
फेरि भन्नुहोस् त।
राजित राम खटिक हो,
हजुरको नाम है?
यो त्यो पतिराम खटिक।
बाबु भाइको?
रामु खटिक हो सर।
हजुरको घर नेपालगञ्ज, सबै ठेगाना भन्नुहोस् त।
नेपालगञ्ज। ठेगाना हाम्रो कम्ती वार्ड नम्बर 5 हो, डुडुवा पालिका हो।
डुडुवा गाउँपालिका वडा नम्बर 5 मा तपाईँहरूको तिनैजनाको घर त्यहीँ हो?
हजुर, 5 नै, दुईजनाको मात्रै हो सर।
दुईजनाको।
दुईजनाको मात्रै।
यिनको अर्को ठाउँमा छ, हामी दुइटा एउटा ठाउँमा छ।
तपाईँहरू ठगिनुभयो।
ठगेन। अब के भनिदिउँ, अब त्यहाँनिर अब एजेन्ट दाजुले भन्नुभयो कि त हामीहरू तपाईँलाई उडाइदिन्छु पैसा पहिला। त्यहाँदेखि एक हप्ता कति 15 दिन पुग्यो, 15 दिनपछि भन्यो कि त मलाई पैसा दियो, एक महिनामा तपाईँहरूलाई म उडाइदिन्छु। हामीहरूले पैसा ऋण काटेर ल्यायो, त्यहाँ तिनी एजेन्टले हामीहरू दियो। फेरि कति कति 90,000 त्यहाँ घरमा दिएको, 1 लाख रुपियाँ यहाँ जम्मा गरेको मेन पावरमा।
कुन मेन पावर हो?
कुन दाजु?
भिक्टोरिया भिक्टोरिया भिक्टोरिया
इटोलिया हो,
कहाँ छ यो?
यो यहीँ छ अहिले।
बल्खुमा।
बल्खुमा पहिला।
एकैछिनपछि हजुर अब दलाली काम पनि गर्ने, एकैछिनपछि तपाईँसँग कुरा गर्छु, तपाईँलाई थाहा होला धेरै विषय, पीडित भए पनि विषय त थाहा छ नि त तपाईँलाई होइन? म कुरा गर्छु। अब तपाईँ चाहिँ अब 3 वर्ष, झन्डै 3 वर्ष अगाडि त्यो पैसा बुझाउनु भएको तपाईँले होइन?
हजुर, मैले पहिला पहिला 15 दिन पुग्यो, त्यहाँदेखि मैले 90,000 केस दिइदिइहालेँ।
यो कहिले दिनुभएको यो पैसा?
यो पैसा यो त लकडाउनदेखि पहिल्यै हो।
पहिल्यै हो।
हजुर,
के भनेर दिनुभएको? के भनेर लए तिनीहरूले पैसा?
तिनीहरू भने कि त तपाईँहरूको एक महिनामा म उडाइदिन्छु, 15 दिन पासपोर्ट दिएर भयो, 15 दिनको बाद पछि भन्यो कि त म एक महिनामा उडाइदिन्छु। म भन्यो कि ल ठिकै छ, उडाइदिनु मलाई पनि सहायता हुन्छ कि। त्यहाँदेखि तिनीहरू आज कति त्यति दिन भएको 3 साल पुग्न लाग्यो, यिनीहरू उडाउन मलाई सकेन। त्यहाँदेखि मलाई चारचोटि
3 साल लागिसक्यो।
कति चारचोटि मेडिकल पनि भइगयो, आउँदा जाँदा आउँदा जाँदा यहाँ बस्दै खाँदै जाने मात्रै त्यति गरेछ, अहिलेसम्म यतिसम्म पुगिसकेछ। फेरि यिनीहरू भन्छ अब पासपोर्ट पनि दिन्न, पैसा पनि दिन्न हामीहरूलाई।
दिन्न भनिसके।
तिनीहरू मलाई यहाँ झुलाएछ मात्रै। अब होटलको भाडा हामीले कहाँदेखि दिनु?
हामी चाहिँ यहाँ कसरी बस्ने, यहाँ बस्न पनि गाह्रो भयो भनेर गाउँमै फर्कन त सक्नु, यहाँ त नजरबन्द जस्तै रहेछ, यहाँ होटलले पनि बाहिर तपाईँलाई जान नदिएको रहेछ।
त्यही त। अब तिनीहरू अब यहाँ होटलवाला भन्छ कि मलाई पैसा ल्याएर दिनु, तब आफ्नो घरमा जाने। अब पैसा हामीले कहाँदेखि ल्याउनु? घरदेखि फोन गर्छु, आमा बुवाले भन्छ अब जो पनि गएस् त्यो समस्या। अब तिनीहरू अब बुढा गरिब मान्छेले कहाँदेखि पैसा ल्याएर दिन्छ? सो त मैले यति तानिसकेको, अहिले को मलाई सोध्ने?
कति छ यहाँ होटलमा तिर्न तपाईँले?
मेरो यहाँ कति 12,000सम्म पुगिहाल्यो, मेरो 12,000 पुगिहाल्यो। अब 2-4 दिन अरू बसे पनि त अरू त बढ्छ ब्याज मेरो जान्छ, खाना त जान्छ, फेरि कहाँदेखि मैले ल्याउनु?
तपाईँले जुन 1,90,000 बुझाएको कुरा गर्नुभयो, 1,90,000 आजभन्दा 3 वर्ष अगाडि त्यो पठाउने मेन पावरलाई दिनुभयो कि त्यो पठाउँछु भन्ने दलाललाई दिनुभयो?
अब जस्तै सुन्नु सर, अब जस्तै मैले दुई भाइले मिलेर 90,000 त्यहाँ घरमा दियो, अरू 1-1 लाख रुपियाँ मैले यहाँ राख्यो, 1,20,000 यहाँ राख्यो, अरू त्यहाँ 90,000 दियो, दुई भाइ मिलेर 90 90 50-50 हजार रुपियाँ दियो, दुई भाइले 90,000 दियो मिलाएर।
एकजना दलाल त यहाँ हुनुहुन्छ, उहाँलाई दिनुभयो?
त्यहाँदेखि अब यहाँ 1,20,000 दियो, म दिएँ 1,20,000, 1,20,000 त्यो दियो, त्यति कुरा हो सर। अब त्यहाँदेखि मलाई हामीले अब पठाउन नि सकेन, अब 3-3 वर्ष भइगयो। अब
अब तपाईँहरूको माग भनेको हामीलाई नपठाइसकेपछि हामीले दिएको पैसा फिर्ता दिन पर्यो।
फिर्ता दिनु बस त्यति कुरा हो सर। मलाई पासपोर्ट बर्मासँग छ, तिनी बर्मा सर, बर्मा यादव इन्जरजित हो,
अनि पासपोर्ट कहाँ छ तपाईँहरूको? बर्मा भनेको को? कहाँको मान्छे हुन् तिनी?
त्यो बनकटीको मान्छे हो त्यो, नै गाउँदेखि टाढै छ त्यो पनि, नेपालगञ्जकै हो त्यो पनि।
तपाईँहरूकै गाउँको, नेपालगञ्जकै हुन्? चिने जानेको यो पहिलेदेखि?
पहिलादेखि हामीहरू चिन्दैन, अब हाम्रो एजेन्टले त्यसले चिन्थ्यो, हामीहरू चिन्न सकेन पहिला। त्यही एजेन्टले मैले एजेन्ट हाम्रो यहाँ छ चक्र शाही, हजुर, हाम्रो गाउँको जस्तो त अब गाउँ नजिकैको हो त्यो पनि।
तपाईँको एजेन्ट को हो? तपाईँको एजेन्ट को हो? चक्रसाई। कहाँको हो चक्रसाई? तपाईँहरूले पहिलेदेखि चिने जानेको हो? चिनेको होइन?
नै तिनीलाई त चिन्छु, दाजुभाइ लाग्छ जस्तो अब तिनी अङ्कल लाग्छ मेरो। अब तिनीहरूले मलाई हामीले सिकायो त्यहाँदेखि, अब तिनी पासपोर्ट माग्यो, पासपोर्ट देखेर अब त्यहाँ दिएछ, अब हामीले पनि थाहा छैन त्यहाँ।
त्यो चक्रलाई त चिन्नुहुन्छ तपाईँले? चक्रले तपाईँलाई भेटेछन् कि छैनन् अहिले?
छ भेटेको छन् तिनी त घरको मान्छे छन्, डेली आउँथ्यो घरमा,
अहिले कहाँ छन् चक्र?
अहिले यहीँ छन्, साथैमा छन्।
के भन्छन् त चक्रले? उता दिँदैन रे?
अब तिनी अब कुरा गर्दै गर्दा तिनी सिने साफ कुरा गर्दै गर्दैन तिनीसँग। अब तिनी लबे दबे होला, मलाई पनि थाहा छैन।
मेन पावरमै गएर तपाईँले त्यहाँको हेड मान्छेसँग हाम्रो विषय के हो, हाम्रो विषय पैसा चाहिँ किन यसरी गरियो भनेर तपाईँले भन्नुभयो कि भन्नु भएन?
हामीहरू कतिचोटि भनिसक्यो, तिनी भन्छ कि त आज होइन भोलि होइन पर्सि निगर्सी, यसो यसो कति साल भएको हामीहरूलाई।
तपाईँले पुलिसलाई पनि यो खबरहरू गर्नुभयो हामी यसरी ठग्यौँ भनेर?
हामीहरू पुलिसले गर्यो खबर, त्यहाँदेखि तिनी के भन्छ तिनी, अरे कहाँ गएको हो क्या नगयो नगयो बोलायो,
पुलिसलाई खबर गर्नुभयो कि नै?
गयो, निवेदन पनि दिएको।
के भन्यो पुलिसले? के भन्यो?
पुलिसले भन्यो कि तिनी बर्मा सरलाई ल्याउनु यहाँ। अब त्यहाँ बर्मा सरलाई त्यहाँ पनि पुलिस पनि फोन गर्यो, त्यहाँ जानै जान्न त्यहाँ।
के भनेर तपाईँलाई यहाँ चाहिँ काठमाडौँमा अल्झाइराखन् त?
अब तिनी अब बर्मा सरले भन्छ कि त जहाँ तपाईँहरूले हामीहरूले पैसा पहिला जम्मा गरेको थियो, त्यो त छैन, के भन्छ त्यसले, अरे परिवार त्यसको छैन,
पैसा दिएको प्रमाण छैन,
छैन, केही पनि बनाएको छैन प्रमाण। पैसा हामीहरू त्यस्तै भन्यो कि त जाऊ तल तपाईँहरू त्यहाँ म्याडम बसेछ त्यहाँ गएर जम्मा गरिदियो। तिनी पनि अब चक्रशाही पनि साथैमा थियो, बर्मा पनि गएर सिकाएर तब हामीहरू त्यहाँ रुपियाँ मैले जम्मा गरेको सर हो। त्यति कुरा मलाई थाहा छ।
पासपोर्ट पनि।
पासपोर्ट पनि त्यही दिएको बर्मा सरलाई।
अहिले के भन्छन् त? तिमीहरूलाई पैसा फिर्ता आउँछ भन्छन् कि भन्दैनन्?
अहिले सिर्फ त्यसले म्याद मात्रै टोक्छ सर। अब भेट्छु, अब अस्ति भन्यो कि म 4 बजे आउँछु, फेरि भोलि भन्यो म 10 बजे आउँछु।
यति बेला भेट्छु, यति बेला भेट्छु भन्यो।
आज मैले फोन गरेँ, भन्छ अब पर्सि निकाल्छु हेरौँ।
यसै गरेर 3 वर्ष बिते।
3 वर्ष यस्तै बिताएछ सर।
अब यो तपाईँले जे भोग्नु भएको छ नि, यो त खास समस्या यो नेपालकै समस्या छ, हेर्नुहोस् होइन, बुझ्नु भयो होला।
हजुर हजुर।
तपाईँ जस्तै तरिकाले धेरै ठगिएका छन्। अब यो मेन पावरले किन यसो गरिरहेको छ अथवा मेन पावरमा जोडिएका मान्छेहरूले किन यसो ठगी धन्दा गरिरहेका छन्, सरकारले किन मुखदर्शक भएर हेरिरहेको छ, ती अपराधीहरूलाई किन कानुनी दायरामा ल्याउन सक्दैन, प्रहरीसम्म तपाईँहरू जाँदाखेरि तपाईँहरूका कुराहरू किन सुनिँदैनन्, अपराधीलाई यहाँ समाएर लिए अनि त्यसपछि कारवाही गर्छौँ भनेर किन गैर जिम्मेवारपूर्वक जवाफ दिन्छ प्रहरीले, यिनी कुराहरू धेरै छन्। तर खासमा मैले त्यही विषयलाई उठाउन चाहेको पनि होइन, यो धेरैले उठाइरहने विषय पनि हो क्या।
तर तपाईँहरूको खास विषय चाहिँ मलाई लागेको र मैले उठाउन चाहेको विषय चाहिँ के हो भन्दाखेरि 3 वर्ष अगाडि ऋण खोजेर लिएर विदेश जानको लागि तपाईँले मेन पावरलाई अथवा मेन पावरसँग जोडिएका मान्छेहरूलाई पैसा दिनुभयो, त्यो पनि तपाईँले ऋणमा ल्याउनु भयो, त्यो पनि 100 वटा 10को हिसाबले ल्याउनु भयो होइन? र अहिले तपाईँहरूको ब्याज नै झन्डै 3 लाख पुग्न लागिसक्यो, विदेश जाने टुङ्गो छैन, पासपोर्ट पनि हातमा छैन, ऋण खोजेर बुझाउनु भयो होइन त?
हजुर।
10 रुपियाँ ब्याजमा।
अब कति कति दिन मालुम है बस्ने हो सर, वो त टेम दिन्छ, भोलि दिन्छ, पर्सि दिन्छ। अनि मालुम है 1.5 हप्ता भइसक्यो सर यहाँ मालुम है बच्चा हमार वहाँ बिमार छ। अनि बुढी भन्दैछ कि घर मालुम है आओ, घर आओ, अब भाडा साडा छैन सर। अब या त्यो हामीहरू कसरी घर जाने कसरी नजाने। 11,000 रुपियाँ यहाँ बुझाइदियो, 5 रुपियाँ सैकरा निकालेको बुढी अभी भर्खर अभी भेजेको। अब गरिब मान्छे छ, न पढे न लेखे सर। अब हामीहरूको थाहा छैन, अब के गरौँ सर, अब फसिहाल्यौँ।
मेरो हो सर, अब मैले 5 रुपियाँ ब्याजमा मैले पैसा निकालेर अनि गाउँको आफ्नो एजेन्ट हो, त्यसको विश्वासले मैले गर्दाखेरि अनि उहाँको हातमा मैले दिएँ, 45,000सम्म मैले दिएँ। त्यसपछि मेरो मेडिकल भएको हो सर। अनि त्यहाँदेखि मेडिकल भयो। मेडिकल हुँदाखेरि अब त्यसले भन्यो कि अब तिमीहरूको मेडिकल अब पास भइसकेछौ, अनि तिमीहरू चाहिँ अब पैसा यहाँ जम्मा गरिदियो, अब तिमीहरूको फ्लाइट हुन्छ। तर हामीले पैसा त्यहाँ फेरि काठमाडौँमा आएर फेरि हामीले नेपालगञ्जमा मेडिकल गरायौँ। अनि त्यसपछि फेरि आएन काठमाडौँ मेडिकल गरायौँ। त्यसपछि हामीहरूको क्लियर आयो चाहिँ। क्लियर आउने बित्तिकै त्यसले भन्यो अब पैसा जम्मा गरौँ तिमीहरू, अनि कति बाँकी छ के छ। अनि त्यसपछि मैले अब 1,25,000 रुपियाँ मैले फेरि मेन पावरमा जम्मा गर्दाखेरि हामीले सर यस्तो झुलाइरहेछ।
अहिलेसम्म आज 6-7 दिन भयो त्यसले भेटेको छैन।
फोन गर्दाखेरि के भन्नुहुन्छ?
त्यो भन्छ कि म 4 बजे आउँछु, कसै भन्छ कि म 10 बजे आउँछु, कसै भन्छ कि म पर्सि आउँछु, कसै भन्छ म निगर्सी आउँछु, यस्तो यस्तो भन्छ। त्यसले दिन
अनि यहाँ होटलमा खाएको चाहिँ मैले तिर्दिन्छु भनेका छन्।
अब मसँग त केही भनेको छैन सर, त्यो तिर्छ कि तिर्दैन मलाई पनि थाहा छैन त्यतिमा। अब त्यसको अब बुढीको को हो, अब त्यसले हामीहरू त्यहाँ बोल्दाखेरि त्यसले भन्यो कि त अहिले तपाईँलाई हान्छु, त्यसले यति थर्काइदियो हामीहरूलाई कि अब त्यसको परिवारले भन्यो, त्यसको बुढीले, बर्माको बुढीले भन्यो कि अब तपाईँले हान्छु, तिमीहरू किन ज्यादा कराउँछस्, पैसा मलाई दिएछस्, यस्तो भनेछ त्यसले।
कसले हान्छु भन्यो? बर्माको बुढी तपाईँको गाउँकै हो भनेपछि चिन्नुहुन्छ होला नि त बुढीलाई त।
होइन, त्यो गाउँको होइन, गाउँको बुढी होइन, गाउँको त्यसले त्यसको गर्लफ्रेन्ड हो, यहीँको हो।
ए, गर्लफ्रेन्डले तपाईँलाई कुट्छु भनेर भन्यो।
यहीँ भनेछ कुटिदिन्छु, किन त्यस्तो लगाउँछ अरू भन्यो त्यसले।
उनको बुढी चाहिँ गाउँमा छन्।
गाउँमा छन्, त्यसको बालबच्चा 3-4वटा छन् गाउँमा।
ए
त्यसको त 2-3वटा त कोठै बनेछ, घर पनि त्यसको पक्कै छ, पुरा चाउन गडाउन्डु छ।
अँ अँ
फेरि बुढी अब बुढीलाई छोडेर त्यहाँदेखि भागेर यहाँ आएछ, त्यसले बसेछ।
अँ हामीले यहाँको होटलको साउजीलाई पनि कुरा गर्दाखेरि उहाँले भन्नुहुन्छ कि हामीलाई समेत होइन ढाँटिरहेको छ, यी भाइहरूलाई हामीले अब नछोड्न सक्छौँ होइन, हामीले पनि भाडा तिरेर चलाउनु पर्छ होटल होइन, भाइहरूलाई छोड्न पनि सकेका छैनौँ, उनीहरूलाई चाहिँ भोकै राख्न पनि सकेका छैनौँ, अब उनीहरूको पीडा देखेर हामी पनि एकदम पीडित छौँ भनेर उहाँहरूले भन्नुहुन्छ।
त्यही त
कति समयसम्म बस्नुहुन्छ यहाँ?
अब कतिसम्म बस्ने भने सर, अब पैसा अब घरमा पनि आउन्न, अब बर्मा भन्छ, अब बर्मा कहिले दिन्छ, दिन्न कि दिन्न, अब यस्तो कुरा हो सर। अब तिमी तपाईँहरू सर अब यस्तो गर्नु, हामीहरू जस्तो ब्याज चाहिन्न, ब्याज चाहिन्न, हामीहरू जति हामीहरू सामा जम्मा गरेको सर हो त्यति मलाई दिलाइदिनु, हामीहरू होटलमा तिरेर जान्छु, अब भोलि पर्सि हामीहरूलाई दिलाइदिनु सर, त्यति कुरामा भन्छु सर। अब मलाई पनि ब्याज पनि चाहिन्न, अब ब्याज मलाई 2 सालदेखि मलाई ब्याज मलाई धेरै भएको, अब ब्याज मलाई माया मारिदिन्छु सर म। हामीहरू अब विदेश पनि जान्न, अब घर गएर अब चाहे आफ्नो छोरी बेचौँ, चाहे जग्गा जमिन बेचौँ, चाहे घर बेचोस्, अब मैले ब्याजदेखि तानेको अब त्यसले त मलाई दिनुपर्छ।
हजुरको शुभ नाम?
चक्रबहादुर साई हो,
चक्रबहादुर साई। यहाँ अघि नाम आइरहेको थियो, तपाईँको नाम हो?
मेरै हो
ए, चक्र
बहादुर साई।
नाम पनि चक्र रहेछ, उहाँहरूलाई चक्करमा पार्नु, आफै चक्करमा पर्नु रहेछ फेरि।
आफै चक्करमा परेको छु म, आफै चक्करमा परेको छु, के गर्ने सर?
उहाँहरू 3जना भाइहरू हुनुहुन्छ, उहाँहरूलाई विदेशतिर पठाउनको लागि के साई भन्नु अरे के को अरे त्यो तपाईँको फेरि तपाईँभन्दा माथिको एजेन्ट चाहिँ
इन्द्रजित वर्मा।
बर्मासँग तपाईँको भेटघाट भयो।
मेरो भाइको साथी पनि हो।
ल ल चक्र भाइ, गाउँतिर चाहिँ दुई चारजना केटा चाहिँ जम्मा गरेर दुई चार पैसा तिमीलाई नै आउँछ भनेर फकाए।
हो,
तपाईँले उहाँहरूलाई चाहिँ ल केटा होइन राम्रो ठाउँमा छ, थाहा छैन कहाँ हो जाने थाहा छैन, भिसा आएछ भनेर चाहिँ तपाईँहरूले उनीहरूलाई भन्नुभयो।
मेरो भाइलाई नै
उनीहरूले चाहिँ अब पैसा सैसा लिए बुझाए, तपाईँले पनि लिएर बुझाइदिनु भयो।
मैले बुझाइदिएँ। मेरो बुढी पनि छ आउँछ साथमा।
कति आउँछ भनेको थिएँ तपाईँलाई?
मलाई 10,000 आउँछ भनेको,
भनेको थिएँ है। आयो 10,000।
के आउनु उल्टै यहाँ 50-60 50,000 त्यो भएको, अझ 30-35 हजार नगद 80-90 हजार त म आफै डुबिरहेको छु। गाडी किराया छोड म अलग
तपाईँ भोराला पर्नु,
परिगयो त अब के गरौँ।
तपाईँसँग त राम्रै सम्बन्ध होला त।
सम्बन्ध राम्रै हो सर, सम्बन्ध राम्रै हो। मेरो भाइलाई पनि उडायो मलेसिया, अर्को मेरो मामा छोरालाई पनि उडायो 1.5-2 महिनामा। त्यहाँ किन अब किन चाहिँ अब व्यवहारिक भयो, घरमा आउने भाउजू भन्ने, भात सात खाने, अब यताउता बस्ने, भेटघाट गर्ने, अब कारमा हिँड्ने उहाँ पनि होइन, आउने भेटघाट गर्ने। अब ल दाइ अब मान्छे मिलाउनु पऱ्यो यताउता, म अब ठिकै छ गाउँघरको हो, हामी पनि गाउँघरकै हो, गर्नु पऱ्यो। त्यसपछि अनि तपाईँलाई आउने कमिसन हामी दिइहाल्छौँ भनेपछि मैले पनि ठिकै छ। अनि गाउँतिर पस्यो, अब हाम्रो नजिकै गाउँ हो यिनीहरूको हाम्रो, अनि गाउँतिर पसेपछि उनी अनि हो त्यो मेरो सोच भयो।
दुई पैसा आउँछ भने किन नगर्ने भन्ने भयो।
त्यसपछि म गाउँतिर पसेपछि यिनीहरूले भने कि अब बाहिरको मान्छेलाई पासपोर्ट दिनुभन्दा गाउँको मान्छेलाई दिनु ठिक हुन्छ, गाउँको मान्छे विश्वासिलो हुन्छ, केही लड्छ पनि अगाडि भनेर मलाई भनेपछि मैले 7वटा पासपोर्ट केटा बर्मालाई मैले नेपाल बसपार्क दिएँ।
हो, विश्वास।
उसले बोलायो, दिएपछि उसले पासपोर्ट लिएर काठमाडौँ आयो। काठमाडौँ आइसकेपछि अनि ल दाइ केटाहरूलाई मेडिकल गर्नु पऱ्यो नेपालगञ्ज भन्यो। अनि नेपालगञ्ज यिनी केटाहरूको 7 जनाको मेडिकल भयो। अनि फेरि काठमाडौँ बोलायो, ल अब दुबई उडाउनु पऱ्यो भन्यो। अनि त्यो बेला कोरोना चलेको थिएन, हल्का बन्द थियो, त्यो बेला चलिरहेको थिएन, माहौल उयो थियो। त्यहाँ चाहिँ काठमाडौँ मेडिकल गरायो। मेडिकल गराएपछि त्यसले फेरि कपडा सापडा नाप्यो, जुत्ता सुत्ता नाप्यो। ल अब 15-20 दिनमा अब तपाईँहरूको फ्लाइट हुन्छ, रेडी भएर जानुहोस् घर, अनि अरू पैसा तपाईँको फ्लाइट हुनुभन्दा पैसा लिएर आउनुहोस् भनेपछि हामी फेरि आयौँ। फेरि आएपछि यिनीहरूलाई अनि बर्मा पनि त्यहीँ थियो। बर्मा हुँदाखेरि उसले के भन्छ, हामी पैसा बुझ्दैनौँ हातमा, काउन्टरमा एकाउन्टेन्टलाई पैसा बुझाउनुहोस् भनेर भने यिनी केटाहरूले एकाउन्टमा गएर पैसा बुझाए।
भिसा आइसकेको थियो?
भिसा आएको थिएन, भिसा आइसक्यो भनेर हामीलाई अब भन्यो।
भिसा न तपाईँहरूले खोइ भिसा भनेर हेर्न,
मसँग त्यो डुप्लिकेट भिसा छ, देखाउँ माथि छ।
ए त्यो देखाएर आएको यही हो भने।
अब वाट्सएपमा चल्ने हामी, अब यहाँ वाट्सएपमा हालिदियो, अब हामीले ओरिजिनल हेर्ने कुरो त भएन।
भएन, त्यो एडिट गरेर पठाएको रहेछ।
अब वाट्सएपको हिसाबले अब मैले यहाँ माथि
नाम थियो उहाँहरूको।
रामु खटिक, राजित खटिक सबै। अनि त्यसमध्येमा 4जना दुबई पठायो त्यो यिनीहरूको लटमा। 4जनामा गइसके, 4जनामा एकजना मनसाराम सोनकर भन्ने यहाँ आएर बेचारा पैसा नभएपछि ऊ घर गयो, उसको झन् 1,90,000 डुबेको छ झन् उसको झन् होइन।
गइसके। हो,
भनिसकेपछि अनि मैले भने कि अनि फेरि अनि यहाँबाट हामी फेरि घर गयौँ। घर गएपछि फेरि अनि के भने चाहिँ भिसा आयो, ल अब दुबई हुँदैन, अब साउदी जाने भन्यो। अब त्यस बेला बिचमा कोरोना पनि चल्यो, कोरोना अब सबैलाई भइसकेपछि अब त्यो मालमा हामी पनि हिँडेनौँ। भनेपछि हामी लास्टमा फेरि बोलायो कि साउदी अब उडाउँछु, साउदी उडाउँछु भनेपछि अनि कति दिनमा, ल 4-5 दिनमा अब मेडिकल गर्ने पैसा लिएर आऊ, साउदीको मेडिकल नेपालमा हुँदैन यहाँ हुन्छ भनेर 6,500मा मेडिकल यहाँ गरायो बिचार फेरि घरबाट ल्याएको पैसाले। मेडिकल गराइसकेपछि अब जुन केटाहरू मेडिकल फेल छन् तिनीको त पैसा दिएर पठाइदिए हुन्छ नि, अब जो मेडिकल पास छ उसको अब सबै क्लियर छ भने उसलाई त पठाइदिए भइगयो नि, होइन होइन, सोझो कुरा त्यही हो।
हो त, भइगयो नि, सोझो कुरा त त्यही हो
अब जो फेल छ, अब जो उड्नै पाएन भने उनलाई त जति लिएछन् लगानी उनले बिचरा अझ ब्याज पनि मागिरहेको छैनन्, उनले जति हाम्रो पैसा दिएको त्यति पैसा पाऊँ, पासपोर्ट पाऊँ, जाउँ भनिरहेको छ।
भनिरहेको
अब मलाई के भन्छ, कहिले शुक्रबार अफिसमा गएर, कहिले बिहेबार, कहिले अब 4 बजे, कहिले अब मङ्गलबार, कहिले म कहीँ छु बाहिर छु भन्ने। भेट त मैले बार बार गर्छु अफिसमा गएर, तर उसले भन्छ कि दिन्न भन्दैन, दिन्छु भन्छ, तर हाम्रो अब त्यहाँ दिन्छु भन्दा मात्रै हाम्रो होटलमा खाएको त्यहाँ त बढेको बढै छ, 30-35 हजार तिर्ने छ।
छ। उहाँहरूको कुरा सत्य हो। उहाँहरू त 10 रुपियाँ 5 रुपियाँ होइन
अब ब्याज कतिमा ल्याउनु उहाँहरूले ल्याउनु भएको छ त्यो मलाई थाहा छैन,
कुरा त गर्नुभयो होला नि तपाईँसँग।
होइन ब्याज ल्याएको मसँग होइन,
होइन, तपाईँसँग कुरा त गर्नु होला, हामी यतिमा ब्याज ल्याएका थियौँ, उहाँले 5 रुपियाँ भन्नुभयो।
यिनीहरूले अब सयकडा 5 भन्यो त्यही होला, दुई भाइ हुन् यिनीहरू, सयकडा 5मा ल्याउनन्, 45 दिन 90,000 यिनी दुई भाइले दिएका हुन् मलाई, मैले बर्मालाई दिइदिएँ 30,000 रुपियाँ यो भाइले दिएको।
हामीले यो कुरो गर्नुभन्दा अगाडि मसँग अनौपचारिक कुराकानी गर्दाखेरि सयकडा 10को कुरा आएको थियो।
हजुर अहिले 5मा आइनेर अब म त अब ब्याजका अब पैसा कार्य उनीहरू हुन्।
त ठिकै छ, जेसुकै भए पनि ऋणमा खोज्नु भएको त होइन होइन?
हजुर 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 हजुर
अहिले यहाँ भेट्न तपाईँहरूलाई आउने भन्ने कुरा थियो होइन, बर्मा आएनन्।
हजुर आएन। हिजो पनि भन्दै थियो, पछिल्लो पटक के भनेपछि म यो नेपालमा जस्तो लाग्छ मलाई, अनि म फ्लाइटमा आउँदैछु, अनि मैले साहुलाई भन्दैछु अब कति साहबलाई झुट बोल्नु, यो भनेर थालेको त ल अब हप्ता 15 दिन नै होला नि।
के भने अहिले पछिल्लो पटक? यसो भन्न थालेको कति भयो अहिले आएको पिरियडमा? योभन्दा पहिला पनि त 3 वर्ष अगाडिको कुरा हो नि त यो त, होइन?
अनि पहिला त अब खै के के गर्यो यिनीहरू त बिचमा आएर त म घरै बस्थेँ होइन, किन झुट बोल्नु, त्यो हो के छ।
ए उहाँको नम्बर छ दिनुहोस् त, भन्नुहोस्।
डबल बच्चा प्याक। अब 5 GB data सजिलै बन्छ 10 GB, किनकि भ्यालिडिटी नसकिँदै पुनः गरिएको हरेक खरिदमा पाइन्छ 5को डबल 10 GB। आजै प्याक लिन *17123*22# डायल गर्नुहोस्। धेरै खरिद गरी धेरै फाइदा लिनुहोस्।
Hello hello,
Hello hello,
Indrajit sir बोल्नुभयो?
हजुर हजुर
हजुर नमस्कार सर।
हजुर, नमस्कार हजुर, म यहाँ पानी भिज्दैछु यहाँ, भन्नु।
ओहो, गाह्रो पो भयो त है हजुरलाई।
ए पानी परेर।
अलिकति थोरै कुरा गर्न खोजेको थिएँ, कसो गर्ने होला? कहाँ हुनुहुन्छ र हजुर?
हजुर भन्नु न
कहाँ हुनुहुन्छ हजुर? यसो एउटा सानो काम थियो र।
भन्नु न भन्नु न भन्नु न,
कहाँ हुनुहुन्छ भन्नु न।
भनिहाल्नु न फोनमा।
ओहो, कहाँ हुनुहुन्छ भनेर सोधिरहेको छु, भनिरहेको त रहेको छु मैले, हजुरले भन्नु न।
म काठमाडौँ, काठमाडौँ।
काठमाडौँ हो र? यसो हजुरसँग भेट हुनुपर्ने थियो, त्यही भएर हो सर।
यति बेला त
मैले धेरै कुराहरू भूमिका नमातिकन भन्नुपर्दाखेरि म चाहिँ मिडियाबाट हो होइन।
तपाईँ अहिले पछि कुरा गरौँ ल, सुनिराख्नुहोस् पछि।
कति बेला
अहिले रोक्नुहोस्, म पानी भिजिरहेको छु।
फोन तपाईँले फोन हान्नुहुन्छ?
पछि कुरा गरौँ ल।
कति बेला हान्नुहुन्छ भन्नु न, म त यहाँ वेटिङमा बस्नु पऱ्यो नि त फेरि।
यस्तै गर्छ, हो देख्नुभयो, यस्तै
यस्तै गर्छ
यही हो कुरो।
काट्छ, यही यस्तै काट्छ अहिले कुरो फोन गर्दा देख्नुभयो, यसरी काट्छ कुराले।
यो, कुरै गर्दैन, बस कुरा गर्दा गर्दा काट्छ।
अरूको के हुन्छ हामीलाई थाहा छैन, तर यी भाइहरूको साह्रै बिचल्ली रहेछ। यिनीहरूको पासपोर्ट फिर्ता होस् र उनीहरूले बुझाएको पैसा फिर्ता होस्। ब्याज त उनीहरूले अब सुखम दुखम केही रहेछ भने पनि घरमा बेचेर भए पनि भन्दै हुनुहुन्थ्यो कि हाम्रो के के छ सबै बेचेर भए पनि हामीले त्यो ऋण तिर्छौँ, यताबाट हामीले बुझाएको सावा मात्रै भए पनि फिर्ता होस्, यही उहाँहरूको कामना छ। यही कुरा तपाईँहरू माझमा प्रसारण गरेका छौँ र धेरै दर्शकहरूसम्म यो भिडियो पुगोस्। सकेसम्म यस्तै अलिकति धेरै कुराहरू नबुझेको, नबुझ्दा नबुझ्दै ठगिएको जो हुनुहुन्छ, ठगिन लागेको जो हुनुहुन्छ, उहाँहरूसम्म यो कुरा पुगोस्। सबै कुराको टुङ्गो नलागेसम्म, विदेश जाने कन्फर्म नभएसम्म, हातमा आफूले कुन देश जाँदैछु, कुन कम्पनीमा काम गर्दैछु, के काम गर्दैछु, मैले कति स्यालेरी पाउँदैछु, यी सबै कुराहरूको ग्यारेन्टी गरिएको कागज तपाईँको हातमा नपरेसम्म तपाईँले पैसा कसैलाई पनि नबुझाउनु होला। यदि कसैले माग्छ भने सम्झनुहोस् कि तपाईँ ठगिँदै हुनुहुन्छ। तपाईँको कामै नबनिकन मेडिकल गर्दा बित्तिकै पैसा मागिएको छ। यहाँ कानुनी हिसाबले पनि यो अपराध हो। जसले विदेश जानको लागि एउटा अप्लाई मात्रै गर्दैछ र विदेश जानको लागि उसको स्वास्थ्य अवस्था ठिक छ कि छैन भनेर चेक गरिएको छ र ऊ ठिक छ मात्रै भनिएको छ, त्यही अवस्थामा विदेश जानलाई कति लाग्छ भनेर यहाँ पैसा ठटाइएको छ र यो अवस्थामा बिचल्ली पारिएको छ दर्शकहरू। त्यो पनि भिसा आयो तेरो भनेर उहाँहरूलाई चाहिँ फोटोकपी पठाइएको छ र त्यो पनि एडिट गरेर पठाइएको, जबकि भिसा आएकै छैन।